ओके स्टुडेन्ट्स, अब हामी सर गर्न थालौँ एलएचएसबाट। एलएचएस भनेको हाम्रो, यसलाई म सिधै खोलिदिन्छु है त। अब यो 1 by cos 8 A minus 1 का मुनि 1 by cos 4 A plus 1 हुन्छ भनेर भाइ बहिनीहरू, केही छ समस्या यसमा? केही छैन होला। अलिकति फोकसको समस्या आएको रहेछ, खै त के भइरहेको, केही पनि भएन। ल, फोकसको समस्या आएको थियो, मैले सल्भ गरिदिएँ। ल, यो सेकलाई कसमा थिटा जे छ त्यही आउँछ एङ्गलमा, सेकको कसमा थिटा जे छ त्यही आउँछ। अब यसलाई हामी एलसिएम लिन्छौँ। यो एलसिएम लिँदा 1 माइनस कस 8 ए का मुनि कस 8 ए होइन, फेरि का मुनि यो whole divide 1 plus cos 4 A का मुनि कस 4 ए गर्दाखेरि यसरी हाम्रो हिसाब अघि बढ्छ। र यो स्टेप्स चाहिँ अगाडिको हिसाबमा मैले यसो गरी होइन घुमाइ फेरि बिस्तारै गराएको थिएँ। अब म त्यसरी गराउँदिनँ, डाइरेक्टली गराउँछु। A by B by C by D छ भने यसले यसलाई इन्टु गर्छ, यसले यसलाई इन्टु गर्छ होइन। 1 माइनस कस 8 ए का मुनि के लेख्छु म, यही लेख्छु लेख्न चाहिँ है, कस 8 ए, तर यसको आमुन्ने सामुन्ने के हुनुपर्छ लास्टको, यसरी बुझ्ने कस 4 ए का मुनि यसको आमुन्ने सामुन्ने के हुनुपर्छ, यो वाला हुनुपर्छ 1 प्लस कस 4 ए। मैले भने त अघि A by B by C by D छ भने ए इन्टु डी हुन्छ, बी इन्टु सी हुन्छ भने इन्टु हुन्छ भने त आमुन्ने सामुन्ने भयो भने पो इन्टु हुन्छ त। तर इन्टु चाहिँ नगर्ने क्या, इन्टु हुन्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो, इन्टु चाहिँ नगर्ने। एट त खतरनाक खतरनाक एट भएर रहेछ, यहाँ पनि खतरनाक एट भएको छ। अघि जसै गरी गर्ने एकदम सिम्पल छ, फेरि पनि म गराएर देखाउँछु। अघि भन्नाले त्यो एलको आई भर्खरै बनाएको थिएँ, त्यो भएर अघि भन्दैछु। 1 माइनस कस 8 ए छ अरे के, यहाँ यस्तो छ अरे के, तर तिमीलाई के थाहा छ 2 साइन स्क्वायर ए भनेको 1 माइनस कस 2 ए त्यतिखेर हुन्छ होइन, जब ए के हुन्छ दुई गुणा, ए जे छ त्यसको दुई गुणा हुन्छ। अब यहाँ हेर, हामीसँग यो छ नि त 1 माइनस कस, यसलाई 2 को फ्याक्टर गर्छ, 2 इन्टु 4 यो भयो। यो 2 इन्टु मैले एमा गोलो लगाएँ ल, अहिले एमा गोलो लगाएँ भनेपछि ए छ भने दुई गुणा हुन्छ भने एट ए भनेको के हो त 2 4 8 भनेपछि 2ले केलाई इन्टु गर्दा 8 भयो, 4 एलाई भनेपछि यहाँ 2 साइन स्क्वायर 4 ए हुनु पऱ्यो क्या है त। भनेपछि 2 साइन स्क्वायर 4 ए म यहाँ लेख्न पाउँछु कहाँ भन्दा यहाँ यसको सट्टामा 2 साइन स्क्वायर 4 ए लेखेँ है त मैले। ल हेर यी यसको सट्टामा के लेखेँ, फेरि इन्टु कस 4 ए, यो थाहा होला तिमीहरूलाई मैले के गर्न खोजेँ भनेर अगाडिको हिसाबबाट हेरेर बुझिसक्यो होला। र इन्टु 1 का मुनि कस 4 ए प्लस 1, जता लेख्दा के भएर प्लस त ठाउँ अलिक नपुग्ने जस्तो भएको थियो कि अगाडिको हिसाबमा। अब म चाहिँ अलिकति ठाउँ ब्यालेन्स गर्छु। यो भनेको के हो त, यो भनेको यहाँ 2 देखिरहेको छ नि 2, यो भनेको के यसलाई स्क्वायरवाला जुन थियो नि sine 4 A into sine 4 A भनेर साइन स्क्वायर 4 ए हो नि त, एउटा चाहिँ म उतापट्टि पठाइदिन्छु कि 1मा इन्टु गर्ने, sine 4 A cos 4 A का मुनि cos 8 A into sine 4 A का मुनि 1 प्लस कस 4 ए हो। यो साइन 2 के अरे 2 साइन ए कस ए भनेको के हो अन्त साइन 2 ए हो नि त। हो अहिले चाहिँ मैले यसरी खोलाइदिएँ, अघि ठाउँ थिएन त्यही भएर नखोला मैले आई नम्बरको। यहाँ चाहिँ साइन 4 ए भनेको के हो त, साइन 4 ए भनेको के हो, 2 को फ्याक्टर गर्दा 2 इन्टु 2 ए हो। ल 1 प्लस कस 4 यसलाई पनि अहिले खोलिदिनु पर्ने। ल यहाँ हेर, यो साइन 2 ए भनेको 2 4 जा 8 ए भयो, यहाँ चाहिँ कस 8 ए, यहाँ के गरे यहाँबाट पो यहाँ आएको त, त्यही भएर यसरी चेन्ज गर्ने। यहाँ चाहिँ उल्टो भयो, यसलाई खोल्दै हो क्या हामीले यसको फर्मुलामा खोल्नलाई यसो स्टेप्स बुझ्न खोजे। साइन 2 ए भनेको के हो, 2 साइन ए अनि कस ए होइन, अनि यो पनि के हो त, यो आफैमा के हो त 1 प्लस कस 2 ए, एमा के छ यो छ भनेपछि 1 प्लस कस 2 भनेको के हो 2 प्लसमा छ नि त 2 कस स्क्वायर ए, ए भनेको के आउँछ 2 ए आउँछ हो। यो भनेको के आयो 2 कस स्क्वायर ए आयो के, 2 2 त गयो, स्क्वायरवाला एउटा कस र एउटा यो गयो। यो साइन बाई कस भनेको के हुन्छ टेन 8 ए हुन्छ इन्टु यहाँ के भयो त हेर त, साइनका मुनि एउटा कस त छ त त्यहाँ, साइन 2 ए हो नि त त्यो, साइन 2 ए का मुनि कस त एउटा 2 ए बचेकै छ, टेन 8 ए यो भन्यो भने टेन 2 ए, तर हामीलाई कटमा चाहिएको थियो, देखिरहेछ झन्डै अन्त लस्कर लेख्दै गएको। यो भनेको 1 बाई कट 2 ए भनेको टेन 8 ए का मुनि कट 2 ए आयो नि त, हाम्रो आरएचएस आएन त, आयो नि हो। यसरी गर्ने क्या भाइ बहिनीहरू, यो टेक्निक लाएर गर्ने। अगाडिको जुन हिसाब थियो एलको I number त्यस्तै टेक्निकबाट यहाँ गर्ने हो। फर्मुला यता कता आएर प्लसले गर्दा फरक भएको हो। त्यतापट्टि के थियो माइनसमा थियो, माइनसमा हुँदाखेरि साइनमा खुल्छ, अनि यतापट्टि प्लसमा हुँदाखेरि कसमा खुल्छ। फेरि यो थिटावाला चक्करमा धेरै टेन्सन लिने होइन, थिटावाला चाहिँ यसरी बुझ्ने, मैले अघि बुझाएको जसरी होइन। यसको पनि मैले बुझाएको थिएँ अघि भर्खरै, कसको यसको पनि कसरी भयो भनेर फेरि बुझाएको थिएँ। यदि यो एल नम्बरको I number बुझाएको छैन त्यसमा बुझाउँदा भने यहाँबाट चाहिँ स्योर अब अवश्य चाहिँ बुझिन्छ, त्यो बुझिन्छ अब चाहिँ है। ल ठिक छ, टङ स्लिप भयो, सरी। ओके, यो यसरी गर्ने भन्ने कुरो थाहा भएपछि हामी अर्को हिसाब गर्छौँ एम नम्बरको। ओके,